नमस्कार, स्वागत छ केशर सर युट्युब च्यानलमा। आजको भिडियोमा हामी संगठित संस्थाको पूर्वयोग्यता परीक्षाको पाठ्यक्रममा आधारित भएर 50वटा महत्त्वपूर्ण प्रश्नको मोडेल सेट अभ्यास गर्नेछौँ। आजको मोडेल सेटमा प्रस्तुत गरिएका प्रश्न परीक्षाका दृष्टिकोणले सम्भावित र महत्त्वपूर्ण छन्। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गरी जोडिनुहोस्। अब ढिला नगरी लागौँ आजको मोडेल सेट 1 का प्रश्न हल गर्नतर्फ। सर्वप्रथम question number 1, buffer zone of Europe भनेर कुन देशलाई चिनिन्छ? बफर जोन अफ युरोप भनेर कुन देशलाई चिनिन्छ? Option A Ukraine, option B San Marino, option C Belgium, option D Vatican City. र बफर जोन अफ युरोप भनेर चिनिने देश भनेको चाहिँ बेल्जियम हो, बेल्जियम। त्यसैले अप्सन सी राइट एन्सर हुन्छ। र युक्रेनलाई चाहिँ रोटीको बास्केट भनेर चिनिन्छ। र सान मारिनो भनेको युरोप महादेशको सबैभन्दा पुरानो देश हो र बफर जोन अफ युरोप भनेर चाहिँ बेल्जियमलाई चिनिन्छ। र यो भ्याटिकन सिटी भनेको सानो यो भूपरिवेष्टित राष्ट्रमध्ये सानो भूपरिवेष्टित राष्ट्र भनेर भ्याटिकन सिटीलाई चिनिन्छ। क्वेसन नम्बर 2 यस प्रकार रहेको छ, ध्यान दिएर हेर्नुहोला। नेपालमा राष्ट्रिय भूकम्प दिवस कहिले मनाइन्छ? नेपालमा राष्ट्रिय भूकम्प दिवस कहिले मनाइन्छ? अप्सन ए वैशाख 12 गते, अप्सन बी माघ 21 गते, अप्सन सी कार्तिक 17 गते, अप्सन डी माघ 12 गते। र नेपालमा राष्ट्रिय भूकम्प दिवस भनेको माघ 21 गते मनाइन्छ, त्यसैले option B right answer. Question number 3, विश्वको सबभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? विश्वको सबभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? अप्सन ए रुस, option B Armenia, option C Vatican City, option D Kazakhstan. र विश्वको सबभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र भनेको कजाकिस्तान हो, त्यसैले option D right answer. Question number 4, Limpiyadhura, Lipulekh र कालापानी समेटिएको नेपालको नयाँ नक्सा कहिले सार्वजनिक गरिएको हो? लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटिएको नेपालको नयाँ नक्सा कहिले सार्वजनिक गरिएको हो? अप्सन ए विक्रम सम्वत 2077 जेठ 5 गते, अप्सन बी विक्रम सम्वत 2077 जेठ 7 गते, अप्सन सी विक्रम सम्वत 2077 जेठ 8 गते, अप्सन डी विक्रम सम्वत 2077 जेठ 9 गते। र लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटिएको नेपालको नयाँ नक्सा सार्वजनिक भनेको चाहिँ 77को जेठ 7 गते हो, त्यसैले अप्सन बी राइट एन्सर हुन्छ। र यो 5 गते भनेको चाहिँ यो पारित गरिएको नेपालको नयाँ नक्सा मन्त्री परिषदबाट, र 77को जेठ 9 गते भनेको राजपत्रमा नयाँ नक्सा सार्वजनिक गरिएको हो। क्वेसन नम्बर 5, नेपालको पश्चिमी बिन्दु कहाँ रहेको छ? नेपालको पश्चिमी बिन्दु कहाँ रहेको छ? Option A Lipulekh, option B Limpiyadhura, option C Kanchanpur, option D Kechanakuwal. र नेपालको पश्चिमी बिन्दु भनेको कञ्चनपुरको दोधारा चाँदनी हो, त्यसैले option C right answer हुन्छ। क्वेसन नम्बर 6 यस प्रकार रहेको छ, फ्रान्सको राज्य क्रान्तिको नारा के थियो? फ्रान्सको राज्य क्रान्तिको नारा के थियो? अप्सन ए समानता, स्वतन्त्रता र भातृत्व, अप्सन बी मृत्यु देऊ या स्वतन्त्रता, अप्सन सी बाँच्नका लागि सङ्घर्ष, अप्सन डी स्वतन्त्रता, समानता र भातृत्व। र फ्रान्सको राज्य क्रान्तिको नारा के थियो भन्दा समानता, स्वतन्त्रता र भातृत्व थियो, त्यसैले option A right answer. Question number 7, गौरवमय क्रान्तिलाई अर्को कुन नामले चिनिन्छ? गौरवमय क्रान्तिलाई अर्को कुन नामले चिनिन्छ? अप्सन ए रक्तहीन क्रान्ति, अप्सन बी यान्त्रिक क्रान्ति, अप्सन सी बौद्धिक क्रान्ति, अप्सन डी अक्टोबर क्रान्ति। र यसको राइट एन्सर रहेको छ गौरवमय क्रान्तिलाई अर्को के क्रान्ति भनेर चिनिन्छ भन्दा रक्तहीन क्रान्ति भनेर चिनिन्छ, त्यसैले अप्सन ए राइट एन्सर। र गौरवमय क्रान्ति भन्नाले गौरवमय क्रान्तिलाई अर्को रक्तहीन क्रान्ति भनेर चिनिन्छ। र यो यान्त्रिक क्रान्तिलाई चाहिँ यो खास गरी बेलायतको औद्योगिक क्रान्तिलाई चाहिँ यान्त्रिक क्रान्ति भनेर चिन्ने गरिन्छ। र बौद्धिक क्रान्ति भन्छ, यो बौद्धिक क्रान्ति भनेको फ्रान्सेली राज्य क्रान्तिलाई बौद्धिक क्रान्ति भनेर चिनिन्छ। र अक्टोबर क्रान्ति भन्छ, अक्टोबर क्रान्तिलाई अर्को नाम चाहिँ रुसी क्रान्तिलाई चाहिँ अक्टोबर क्रान्ति भनेर चिन्ने गरिन्छ। क्वेसन नम्बर 8 यस प्रकार रहेको छ, भारत कहिले गणतन्त्रात्मक मुलुकको घोषणा भएको हो? अप्सन ए सन् 1947 अगस्त 15, अप्सन बी सन् 1947 अगस्त 14, अप्सन सी सन् 1950 जनवरी 26, अप्सन डी सन् 2050 जनवरी 27। भारत कहिले गणतन्त्रात्मक मुलुक घोषणा भएको हो भन्दा भारत चाहिँ यो सन् 1950को जनवरी 26मा गणतन्त्रात्मक मुलुक घोषणा भएको हो भारत चाहिँ, त्यसैले अप्सन के त भन्दा अप्सन सी राइट एन्सर हुन्छ। र यो भारत चाहिँ स्वतन्त्र मुलुक भएको चाहिँ कहिले हो भन्दा सन् 1947 को अगस्तको 15, अगस्त 15मा चाहिँ भारत स्वतन्त्र मुलुक घोषणा भयो र त्यसपछि फेरि चाहिँ यो 1947 अगस्त 14मा चाहिँ पाकिस्तान है, यो 14 गते पाकिस्तान स्वतन्त्र राष्ट्र घोषणा भएको छ र 14 गते भारत स्वतन्त्र राष्ट्र घोषणा भएको छ र यो 1950 को जनवरी 26मा फेरि भारत चाहिँ गणतन्त्रात्मक मुलुक घोषणा भएको छ। ल क्वेसन नम्बर 9, क्वेसन नम्बर 9 यस प्रकार छ। सर्वप्रथम व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को थिए? सर्वप्रथम व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को थिए? Option A Dev Shamsher, option B Jayasthiti Malla, option C Mahendra Malla, option D Pratap Malla. र सर्वप्रथम व्यावसायिक शिक्षाको सुरुवात गर्ने भनेका जयस्थिति मल्ल हुन्, जयस्थिति मल्ल, त्यसैले option B right answer. Question number 10, एलम्बरको पूर्णकदको शालिग कुन ठाउँमा निर्माण गरिएको छ? एलम्बरको पूर्णकदको शालिग कुन ठाउँमा निर्माण गरिएको छ? Option A Bhaktapur, option B Chitwan, option C Solukhumbu, option D Sankhuwasabha. र एलम्बरको पूर्णकदको शालिग भनेको सङ्खुवासभामा निर्माण गरिएको छ, त्यसैले option D right answer. Question number 11, नेपालको 16औं आवधिक योजनाको अन्त्यसम्ममा आर्थिक वृद्धि दर कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ? नेपालको 16औं आवधिक योजनाको अन्त्यसम्ममा आर्थिक वृद्धि दर कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ? अप्सन ए 6%, अप्सन बी 6.3%, अप्सन सी 7% र अप्सन डी 7.3%। नेपालको 16औं आवधिक योजनाको अन्त्यसम्ममा आर्थिक वृद्धि दर भनेको 7.3% पुर्याउने लक्ष्य राखिएको छ, त्यसैले option D right answer. Question number 12, नेपालमा कुन आर्थिक वर्षदेखि आन्तरिक वा राष्ट्र ऋण उठाउन थालिएको हो? नेपालमा कुन आर्थिक वर्षदेखि आन्तरिक वा राष्ट्र ऋण उठाउन थालिएको हो? अप्सन ए आर्थिक वर्ष 2017-18, अप्सन बी आर्थिक वर्ष 2012-13, अप्सन सी आर्थिक वर्ष 2013-14, अप्सन डी आर्थिक वर्ष 2014-15। यो आर्थिक वर्ष 2017-18बाट चाहिँ नेपालमा आन्तरिक तथा राष्ट्रिय ऋण उठाउन थालिएको, option A right answer. Question number 13 यस प्रकार रहेको छ। सर्वप्रथम साक्षर घोषणा गरिएको प्रदेश कुन हो? सर्वप्रथम साक्षर घोषणा गरिएको प्रदेश कुन हो? Option A Gandaki, option B Lumbini, option C Sudurpashchim, option D Bagmati. र सर्वप्रथम साक्षर घोषणा गरिएको प्रदेश भनेको बागमती प्रदेश हो, त्यसैले option D right answer. Question number 14, स्थापना मितिका आधारमा नेपालका निम्न औद्योगिक क्षेत्रको क्रम मिलाउनुहोस् भनेको छ। स्थापना मितिका आधारमा नेपालका निम्न औद्योगिक क्षेत्रको क्रम मिलाउनुहोस् भन्दा एकमा छ भक्तपुर औद्योगिक क्षेत्र, दुईमा छ नेपालगञ्ज औद्योगिक क्षेत्र, तिनमा छ धरान औद्योगिक क्षेत्र र चारमा छ हेटौडा औद्योगिक क्षेत्र। र खास गरी यहाँ भन्नुपर्दा सबैभन्दा सुरुमा चाहिँ भएको भनेको यहाँ दिएका मध्ये सबैभन्दा मिति स्थापना भनेको सबभन्दा सुरुमा भएको भनेको यो हेटौडा औद्योगिक क्षेत्र, हेटौडा औद्योगिक क्षेत्र 1, त्यसपछि भनेको धरान औद्योगिक क्षेत्र 2, त्यसपछि भनेको नेपालगञ्ज औद्योगिक क्षेत्र 3, त्यसपछि भनेको यो भक्तपुर औद्योगिक क्षेत्र 3 अनि 4 भयो। र त्यस पछाडि अब एन्सर कुन हुने भयो भन्दा 4 3 2 1, 4 3 2 1 हुनु पर्यो। 4 3 2 1 कुनमा छ भन्दा अप्सन सीमा छ, त्यसैले अप्सन कुन त सी राइट एन्सर। ल क्वेसन नम्बर 15, साम्यवाद मोटर चढेर आउँदैन यो भनाई राजा महेन्द्रले कुन राजमार्ग शिलान्यास गर्दा भनेका थिए? साम्यवाद मोटर चढेर आउँदैन यो भनाई राजा महेन्द्रले कुन राजमार्ग शिलान्यास गर्दा भनेका थिए? अप्सन ए पृथ्वी राजमार्ग, अप्सन बी अरण्यको राजमार्ग, अप्सन सी भूपी शेरचन राजमार्ग, अप्सन डी त्रिभुवन राजमार्ग। र साम्यवाद मोटर चढेर आउँदैन भन्ने चाहिँ राजा महेन्द्रले भनेका थिए र एउटा राजमार्ग शिलान्यास गर्दा भनेका थिए। र कुन राजमार्ग शिलान्यास गर्दा भनेका हुन् भन्दा अरण्यको राजमार्ग शिलान्यास गर्दा राजा महेन्द्रले साम्यवाद मोटर चढेर आउँदैन भनेर भनेका थिए, त्यसैले option B right answer. Question number 16, कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भनी नेपालको संविधानको कुन धारामा व्यवस्था गरिएको छ? कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भनी नेपालको संविधानको कुन धारामा व्यवस्था गरिएको छ? अप्सन ए सम्मानपूर्वक बाँच्न पाउने हक धारा 16, अप्सन बी स्वतन्त्रताको हक धारा 17, अप्सन सी समानताको हक धारा 18, अप्सन डी न्याय सम्बन्धी हक धारा 20। र कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाउन पाइने छैन भनेको सम्मानपूर्वक बाँच्न पाउने हकमा व्यवस्था गरिएको छ। त्यसैले धारा 16 सम्मानपूर्वक बाँच्न पाउने हक, त्यसैले option A right answer. Question number 17, नेपालको संविधान अनुसार सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची कति रहेका छन्? नेपालको संविधान अनुसार सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची कति रहेका छन्? अप्सन ए 21वटा, अप्सन बी 25वटा, अप्सन सी 22वटा, अप्सन डी 15वटा। र नेपालको संविधान अनुसार सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची कतिवटा रहेका छन् भन्दा यो 21वटा भनेको है, अप्सन एमा भएको 21वटा भनेका प्रदेशका अधिकार सूची हुन् र यो 25वटा भनेका सङ्घ र प्रदेशका साझा अधिकार सूची हुन् र 22वटा भनेका स्थानीय तहका एकल अधिकार हुन् अधिकार सूची र 15वटा भनेका सङ्घ, प्रदेश र स्थानीय तहका साझा अधिकार हुन्। त्यसैले अप्सन डी राइट एन्सर हुन्छ। र सङ्घको मात्रै सङ्घको एकल अधिकार भनेका 35वटा छन्, यसो याद गर्नुपर्ने हुन्छ हामीले, सङ्घका एकल अधिकार 35वटा। ल, क्वेसन नम्बर 18, नेपालमा योजनाबद्ध विकासको सुरुवात कुन गर्ने प्रधानमन्त्री को हुन्? नेपालमा योजनाबद्ध विकासको सुरुवात गर्ने प्रधानमन्त्री को हुन्? Option A Tankaprasad Acharya, option B BP Koirala, option C Matrika Prasad Koirala, option D Manmohan Adhikari. र नेपालमा योजनाबद्ध विकासको सुरुवात गर्ने प्रधानमन्त्री भनेका टङ्कप्रसाद आचार्य हुन्। त्यसैले अप्सन कति? Option A right answer. Question number 19, नेपालको इतिहासमा सर्वप्रथम महाराज धीराजको पदवी धारण गर्ने राजा को हुन्? नेपालको इतिहासमा सर्वप्रथम महाराज धीराजको पदवी धारण गर्ने राजा को हुन्? Option A Elambar, option B Anshuvarma, option C Narendra Dev, option D Mandev. र नेपालको इतिहासमा सर्वप्रथम महाराज धीराजको पदवी धारण गर्ने व्यक्ति भनेका त राजा भनेका चाहिँ अंशुवर्मा हुन्। त्यसैले option B right answer. Question number 20, नेपालमा सामाजिक परिवर्तन तथा सुधारको दृष्टिले स्वर्णकाल भन्नाले कुन काललाई चिनिन्छ? नेपालमा सामाजिक परिवर्तन तथा सुधारको दृष्टिले स्वर्णकाल भन्नाले कुन काललाई चिनिन्छ? अप्सन ए किराँतकाल, अप्सन बी आहिरकाल, अप्सन सी गोपालकाल, अप्सन डी लिच्छवीकाल। र नेपालको सामाजिक परिवर्तन तथा सुधारको दृष्टिले स्वर्णकाल भन्नाले लिच्छवीकाललाई चिनिन्छ। त्यसैले option D right answer. Question number 21, जापानको हिरोसिमामा सन् 1945 अगस्त 6 मा विस्फोट गरिएको परमाणु बमको नाम के हो? जापानको हिरोसिमामा सन् 1945 अगस्त 6 मा विस्फोट गरिएको परमाणु बमको नाम के हो? Option A little boy, option B little man, option C fat boy, option D fat man. र जापानको हिरोसिमामा विस्फोट गरिएको सन् 1945 अगस्त 6 मा विस्फोट गरिएको परमाणु बमको नाम भनेको लिटिल बोय हो। त्यसैले option A right answer. Question number 22, Nepal सर्वप्रथम कहिले संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा सहभागी भएको थियो? नेपाल सर्वप्रथम कहिले संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा सहभागी भएको थियो? अप्सन ए सन् 1958, अप्सन बी सन् 1966, अप्सन सी सन् 1974, अप्सन डी सन् 1978। र नेपाल चाहिँ सर्वप्रथम कहिले संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा सहभागी भएको थियो भन्दा सन् 1958मा हो। त्यसैले option A right answer. Question number 23, युनेस्को प्रधान कार्यालय कहाँ रहेको छ? युनेस्को प्रधान कार्यालय कहाँ रहेको छ? Option A Rome, option B स्विजरल्यान्डको Geneva, option C Paris, option D New York. र युनेस्को प्रधान कार्यालय कहाँ रहेको छ भन्दा पेरिसमा रहेको छ। त्यसैले option C right answer. Question number 24, असंलग्न राष्ट्रहरूको 16औं सम्मेलन कुन देशमा भएको थियो? असंलग्न राष्ट्रहरूको 16औं सम्मेलन कुन देशमा भएको थियो? Option A Iran, option B दक्षिण Africa, option C Cuba, option D Indonesia. र असंलग्न राष्ट्रहरूको 16औं सम्मेलन भनेको इरानमा भएको थियो। त्यसैले option A right answer. Question number 25, agenda 21 केसँग सम्बन्धित छ? एजेन्डा 21 केसँग सम्बन्धित छ? अप्सन ए वातावरण, अप्सन बी पूर्वाधार, अप्सन सी सामाजिक विकास, अप्सन डी मानव विकास। र एजेन्डा 21 भनेको वातावरणसँग सम्बन्धित छ। त्यसैले option A right answer. Question number 26, जोडा मिलाउनुहोस् भनिएको छ। एकमा भौतिक शास्त्रका पिता, विकासवादी सिद्धान्तका पिता, चिकित्सा शास्त्रका पिता, रसायन शास्त्रका पिता, यी को को हुन् भनेर जोडा मिलाउनु पर्नेछ। अब हामी यहाँ जोडा मिलाउँछौँ। यो भौतिक शास्त्रका पिता भनेर चाहिँ हामी कसलाई चिन्छौँ भन्दा न्युटनलाई चिन्छौँ। न्युटनलाई भौतिक शास्त्रका पिता भनेर र अर्को भनेको विकासवादी सिद्धान्तका पिता भनेर हामीले चाहिँ चार्ल्स डार्विनलाई चिन्छौँ, चार्ल्स डार्विन। र चिकित्सा शास्त्रका पिता, यो चिकित्सा शास्त्रका पिता भनेर हिपोक्रेटसलाई चिन्छौँ, हिपोक्रेटसलाई, त्यसैले यो खको भयो। र रसायनशास्त्रका पिता भनेर हामीले रोबर्ट ओइललाई चिन्छौँ, रोबर्ट ओइल, यो भयो। अब तपाईँको एकको घमा हुने भएपछि अब यो ए को नहुने भयो, सी को नहुने भयो, अब डी र बी मध्ये एउटा हुन्छ। अब विकासवादी सिद्धान्तका पिता भन्छ, विकासवादी सिद्धान्तका पिता भनेको चार्ल्स डार्विन भनेको दुईको क हुनु पर्यो, दुईको क हुनु पर्यो। अब यो कुन हुने भएन भन्दा बीको हुने भएन, त्यसैले कुन त अप्सन डी हुने भयो, अप्सन डी राइट एन्सर। ल, क्वेसन नम्बर 27, एपोलो अभियान केसँग सम्बन्धित छ? एपोलो अभियान केसँग सम्बन्धित छ? अप्सन ए अन्तरिक्ष, अप्सन बी परमाणुको सिद्धान्त, अप्सन सी वनस्पति अनुसन्धान, अप्सन डी वायुमण्डल। र एपोलो अभियान केसँग सम्बन्धित छ भन्दा अन्तरिक्षसँग सम्बन्धित छ, त्यसैले option A right answer. Question number 28, साहस र समर्पणका प्राय विश्व प्रसिद्ध पर्वतारोही निर्मल पूर्जा अर्थात् निम्स दाई सहित 6 नेपाली आरोहीको दुःखद निधन कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2083 साउन 12 गते, अप्सन बी विक्रम सम्वत 2083 साउन 13 गते, अप्सन सी विक्रम सम्वत 2083 साउन 14 गते र अप्सन डी विक्रम सम्वत 2083 साउन 15 गते। र निर्मल पूर्जा सहित निम्स दाईको, निर्मल पूर्जा निम्स दाई सहित 6 नेपाली आरोहीको निधन भनेको कहिले भएको थियो भन्दा तपाईँले याद गर्नुभएको होला, यो साउनको 14 गते भएको थियो, त्यसैले अप्सन सी राइट एन्सर हुन्छ। र कहाँ भएको थियो भन्दा यो पाकिस्तानको ब्रोडपिक हिमाल चाहिँ त्यो टिमले आरोहण गर्दै थियो, निर्मल पूर्जा निम्स दाईको नेतृत्वमा आरोहण गर्दै थियो त्यो टिमले। र त्यो बेला चाहिँ यो ब्रोडपिक हिमालमा हिम पहिरो आयो र त्यही हिम पहिरोमा परी निर्मल पूर्जा सहित 6 जना नेपालीको मृत्यु भएको हो। क्वेसन नम्बर 29, नेपालको पहिलो आधुनिक यातायात सुरुङ मार्ग नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गको औपचारिक उद्घाटन कहिले भएको हो? नेपालको पहिलो आधुनिक यातायात सुरुङ मार्ग नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गको उद्घाटन कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2083 साउन 11 गते, अप्सन बी विक्रम सम्वत 2083 साउन 12 गते, अप्सन सी विक्रम सम्वत 2083 साउन 13 गते, अप्सन डी विक्रम सम्वत 2083 साउन 14 गते। र नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको उद्घाटन भनेको यो कहिले भएको थियो भन्दा साउन 11 गते भएको थियो, साउनको 11 गते। त्यसैले अप्सन के हुन्छ? अप्सन ए राइट एन्सर हुन्छ। र यो नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको बारेमा हामीले जान्नुपर्ने भनेको यो काठमाडौँको नागढुङ्गादेखि धादिङको सिस्ने खोला जोड्ने सुरुङ मार्ग हो। खास गरी जापानको जाइका नियोगको सहयोग छ यसमा चाहिँ 19 अर्ब सहयोग गरेको छ जापानको जाइका कम्पनीले, जाइका नियोगले चाहिँ। त्यो कुरा चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। ल, क्वेसन नम्बर 30, अन्तर्राष्ट्रिय क्रिकेट परिषदले सन् 2026 जुलाईमा 111औं सदस्य मुलुकका रूपमा कुन देशलाई अनुमोदन गरेको छ? अन्तर्राष्ट्रिय क्रिकेट परिषदले सन् 2026 जुलाईमा 111औं सदस्य मुलुकका रूपमा कुन देशलाई अनुमोदन गरेको छ? Option A Spain, option B Mauritius, option C Jordan, option D Brazil. र यो अन्तर्राष्ट्रिय क्रिकेट परिषदले 111औं सदस्य राष्ट्रका रूपमा चाहिँ कुन देशलाई अनुमोदन गरेको छ भन्दा यो चाहिँ खास गरी मौरिससलाई अनुमोदन गरेको छ। त्यसैले अप्सन बी राइट एन्सर। मौरिससलाई चाहिँ यो सन् 2026 जुलाईको 15मा स्कटल्यान्डको एडिनबर्गमा चाहिँ सम्पन्न भएको थियो आइसिसी त्यो क्रिकेट सम्मेलन। हो, त्यो सम्मेलनले चाहिँ के गर्यो भन्दा यो 111औं सदस्य राष्ट्रका रूपमा चाहिँ यो मौरिससलाई अनुमोदन गर्यो। क्वेसन नम्बर 31, पोस्ट कर्भ अन्तर्गत बजेटिङले मुख्यतः कुन कार्यलाई जनाउँछ? पोस्ट कर्भ अन्तर्गत बजेटिङले मुख्यतः कुन कार्यलाई जनाउँछ? अप्सन ए कर्मचारी नियुक्ति र पदस्थापन, अप्सन बी कार्य सम्पादनको प्रतिवेदन, अप्सन सी आर्थिक योजना लेखा र नियन्त्रण, अप्सन डी कार्य विभाजन र अधिकार प्रत्यायोजन। अब हामीले जान्नुपर्ने भनेको यो बजेटिङले भनेको यो कर्मचारी नियुक्ति र पदस्थापनसँग यो सम्बन्धित छैन, कार्य सम्पादन प्रतिवेदनसँग सम्बन्धित छैन र कार्य विभाजन र अधिकार प्रत्यायोजनसँग सम्बन्धित छैन र खास गरी यो भनेको आर्थिक योजना लेखा र नियन्त्रणसँग सम्बन्धित छ। त्यसैले option C right answer. Question number 32, अधिकार प्रत्यायोजनका सम्बन्धमा तलका कुन भनाइ सही छ? अधिकार प्रत्यायोजनका सम्बन्धमा तलका कुन भनाइ सही छ? अप्सन ए उत्तरदायित्व पूर्ण रूपमा हस्तान्तरण हुन्छ, अप्सन बी अधिकार प्रत्यायोजनपछि अन्तिम जिम्मेवारी पनि हस्तान्तरण हुन्छ, अप्सन सी अधिकार हस्तान्तरण भए पनि अन्तिम उत्तरदायित्व उच्च अधिकारीकै हुन्छ। अप्सन डी अधिकार र उत्तरदायित्व बीच कुनै सम्बन्ध हुँदैन। ल हेर्नुहोस्, यहाँ चाहिँ के भनेको छ, अधिकार प्रत्यायोजनका सम्बन्धमा भनेको छ। उत्तरदायित्व पूर्ण रूपमा हस्तान्तरण हुन्छ भनेको छ। उत्तरदायित्व पूर्ण रूपमा कहिले पनि हस्तान्तरण हुँदैन। यो अधिकार प्रत्यायोजनमा चाहिँ उत्तरदायित्व हस्तान्तरण हुँदैन, त्यसरी यो गलत छ। अधिकार प्रत्यायोजनपछि अन्तिम जिम्मेवारी पनि हस्तान्तरण हुन्छ। यो अन्तिम जिम्मेवारी हस्तान्तरण हुँदैन, अन्तिम जिम्मेवारी मुख्य व्यक्तिकै हुन्छ। अर्को भनेको अधिकार र उत्तरदायित्व बीच कुनै सम्बन्ध हुँदैन भनेको छ। अधिकार र उत्तरदायित्व बीच कुनै सम्बन्ध नहुने भन्ने हुँदैन, यो पनि गलत छ। र अधिकार हस्तान्तरण भए पनि अन्तिम उत्तरदायित्व उच्च अधिकारीकै हुन्छ, यो चाहिँ ठिक छ। त्यसैले अप्सन के, अप्सन सी राइट एन्सर हुन्छ। ल, क्वेसन नम्बर 33, सार्वजनिक प्रशासनमा एकाउन्टेबिलिटीको सबैभन्दा उपयुक्त अर्थ कुन हो? ए अधिकार प्रत्यायोजन गर्ने स्वतन्त्रता, बी निर्णय र कार्यको औचित्य पुष्टि गर्ने दायित्व, सी कार्यभार अरूलाई हस्तान्तरण गर्ने प्रक्रिया र डी आर्थिक स्रोतको वृद्धि। सार्वजनिक प्रशासनमा एकाउन्टेबिलिटीको सबैभन्दा उपयुक्त अर्थ कुन हुन्छ भन्दा अधिकार प्रत्यायोजन गर्ने, अधिकार प्रयोग गर्ने स्वतन्त्रता, यो हुँदैन, यो हुँदैन। अनि कार्यभार अरूलाई हस्तान्तरण गर्ने प्रक्रिया, यो पनि हुँदैन। र आर्थिक स्रोतको वृद्धि, यो पनि हुँदैन। र निर्णय र कार्यको औचित्य पुष्टि गर्ने दायित्व, यो चाहिँ हुन्छ। त्यसैले option B right answer. Question number 34, new public management NPM को मुख्य जोड कुनमा रहेको हुन्छ? अप्सन ए कठोर नोकरशाही नियन्त्रण, अप्सन बी परिणाममुखी कार्य सम्पादन र ग्राहकमुखी व्यवस्थापन, अप्सन सी पूर्ण रूपमा राजनीतिक नियन्त्रण र अप्सन डी सार्वजनिक सेवामा प्रतिस्पर्धाको अन्त्य। यो न्यू पब्लिक म्यानेजमेन्ट NPM को मुख्य जोड केमा रहेको हुन्छ भन्ने कुरा हो र यसमा चाहिँ खास गरी परिणाममुखी कार्य सम्पादन र ग्राहकमुखी व्यवस्थापन हुन्छ। त्यसैले अप्सन बी के त राइट एन्सर। क्वेसन नम्बर 35, सार्वजनिक संस्थामा सुशासनका तत्त्व कुन पर्दैन? सार्वजनिक संस्थामा सुशासनका तत्त्वमध्ये कुन पर्दैन? एउटा चाहिँ यहाँ अप्सनमा दिएको मध्ये एमा पारदर्शिता पर्छ, जवाबदेहिता पर्छ, सहभागिता पर्छ र व्यक्तिगत स्वेच्छाचारिता पर्दैन। त्यसैले अप्सन डी राइट एन्सर, कुन पर्दैन भनेको भएर। क्वेसन नम्बर 36, सार्वजनिक संस्थानको प्रभावकारिता मापन गर्दा निम्नमध्ये कुन सूचक सबैभन्दा अपूर्ण हुन्छ? सार्वजनिक संस्थानको प्रभावकारिता मापन गर्दा निम्नमध्ये कुन सूचक सबैभन्दा अपूर्ण हुन्छ? ए वित्तीय परिणाम मात्र, बी सेवा पहुँच, सी सेवाग्राही सन्तुष्टि, डी सामाजिक उद्देश्य प्राप्ति। र अपूर्ण भनेको छ, अपूर्ण कुन हुन्छ भन्दा वित्तीय परिणाम मात्र चाहिँ अपूर्ण हुन्छ। त्यसैले option A right answer. Question number 37, सार्वजनिक संस्थान घाटामा भए पनि सरकारले त्यसलाई निरन्तर सञ्चालन गर्नुको सबैभन्दा उपयुक्त कारण कुन हुन सक्छ? सार्वजनिक संस्थान घाटामा भए पनि सरकारले त्यसलाई निरन्तर सञ्चालन गर्नुको सबैभन्दा उपयुक्त कारण कुन हुन सक्छ? ए व्यवस्थापन सधैँ असफल भएकाले, बी संस्थानले सामाजिक वा रणनीतिक महत्त्वको सेवा प्रदान गरिरहेको हुन सक्छ, सी घाटा सार्वजनिक संस्थानको अनिवार्य विशेषता हो, डी सरकारलाई वित्तीय अनुशासन आवश्यक पर्दैन। अब कुन उपयुक्त हुन्छ भनेको छ र यहाँ व्यवस्थापन सधैँ असफल भएकाले भन्छ, व्यवस्थापन सधैँ असफल नहुन सक्छ, कहिलेकाहीँ सफल हुन सक्छ, यो गलत छ। र सरकारलाई वित्तीय अनुशासन आवश्यक पर्दैन, सरकारलाई वित्तीय अनुशासन पनि आवश्यक पर्छ, यो पनि गलत छ। र सार्वजनिक घाटा संस्थानको अनिवार्य विशेषता हो, यो चाहिँ होइन है, परिस्थिति अनुसार सिर्जना हुने कुरा हो। अर्को भनेको यो संस्थानले सामाजिक वा रणनीतिक महत्त्वको सेवा प्रदान गरिरहेको हुनसक्छ भन्छ, यो चाहिँ ठिक छ। त्यसरी option B right answer. Question number 38, तलका कथनहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। एकमा छ सार्वजनिक संस्थान राज्यको पूर्ण स्वामित्वमा मात्र हुन्छ भनेको छ र दुईमा भनेको छ सार्वजनिक संस्थानमा सरकारको बहुमत स्वामित्व वा नियन्त्रण हुन सक्छ भनेको छ र तिनमा छ सार्वजनिक संस्थानले व्यावसायिक उद्देश्यसँगै सार्वजनिक उद्देश्य पनि पुरा गर्न सक्छ भन्छ। यहाँ चाहिँ अब कुन ठिक छ विकल्प, सही विकल्प हामीले चुज गर्नुपर्नेछ। र भनेको सार्वजनिक संस्थान राज्यको एकमा छ सार्वजनिक संस्थान राज्यको पूर्ण स्वामित्वमा मात्र हुन्छ भन्छ, हुँदैन। सार्वजनिक संस्थान राज्यको पूर्ण वा आंशिक स्वामित्वमा हुन्छ। 50% भन्दा बढी लगानी राज्यको छ भने, बढी छ भने पूर्ण स्वामित्व, र त्यो 50% भन्दा तल छ भने आंशिक स्वामित्वमा हुन्छ। त्यसैले यो एकको चाहिँ गलत भयो। अब सार्वजनिक संस्थानमा सरकारको बहुमत स्वामित्व वा नियन्त्रण हुन सक्छ भन्छ, हुन चाहिँ सक्छ है, यो चाहिँ ठिक छ, फेरि यो चाहिँ ठिक छ, त्यसैले यसलाई चाहिँ हामीले टिक लगाउनु पर्यो। र सार्वजनिक संस्थानले व्यावसायिक उद्देश्यसँगै सार्वजनिक उद्देश्य पनि पुरा गर्न सक्छ, यो पनि ठिक छ। अब 2 र 3 मात्र ठिक भएका कुन हुन् भन्दा अप्सन सी हो, त्यसैले option C right answer. Question number 39, निम्नमध्ये सार्वजनिक संस्थान स्थापना गर्नुको उद्देश्य नपर्ने कुन हो? निम्नमध्ये सार्वजनिक स्थान स्थापना गर्नुको उद्देश्यमा नपर्ने कुन हो भनेको छ। अप्सन एमा छ आधारभूत वस्तु तथा सेवा उपलब्ध गराउनु। अप्सन बीमा छ रणनीतिक क्षेत्रमा राज्यको उपस्थिति कायम गर्नु। अप्सन सीमा छ सामाजिक तथा आर्थिक विकासमा योगदान गर्नु र अप्सन डीमा छ निजी क्षेत्रको सम्पूर्ण अस्तित्व समाप्त गर्नु। र यो भनेको खास गरी निम्नमध्ये सार्वजनिक संस्थानमा स्थापना गर्नुको उद्देश्य कुन पर्दैन भनेको छ। यो आधारभूत वस्तु तथा सेवाको उत्पादन गर्नु यो चाहिँ पर्छ, यो पनि एउटा उद्देश्य हो। अनि अर्को बीमा छ रणनीतिक क्षेत्रमा राज्यको उपस्थिति कायम गर्नु, यो पनि पर्छ। अर्को चाहिँ यो सामाजिक तथा आर्थिक विकासमा योगदान गर्नु, यो पनि पर्छ। अर्को भनेको निजी क्षेत्रको सम्पूर्ण अस्तित्व समाप्त गर्नु, यो सार्वजनिक संस्थानले निजी क्षेत्रको अस्तित्व समाप्त गर्छ भन्ने छैन। त्यसैले अप्सन के त D right answer. Question number 40, सार्वजनिक संस्थान र सरकारी कार्यालय बीचको सबैभन्दा महत्त्वपूर्ण भिन्नता कुन हो? सार्वजनिक संस्थान र सरकारी कार्यालय बीचको सबैभन्दा महत्त्वपूर्ण भिन्नता कुन हो? अप्सन ए दुवैले सार्वजनिक सेवा प्रदान गर्दैनन्। अप्सन बी सार्वजनिक संस्थानमा सामान्यतया व्यावसायिक र आंशिक स्वायत्तता बढी हुन सक्छ। अप्सन सी सरकारी कार्यालय नाफामूलक हुन्छ र अप्सन डी सार्वजनिक संस्थानमा सरकारी स्वामित्व हुन सक्दैन भनेको छ। र सार्वजनिक संस्थान र सरकार बीचको, सरकारी कार्यालय बीचको सबैभन्दा महत्त्वपूर्ण भिन्नता कुन हो भनेर सोधेको हो। त्यसैले चाहिँ यो सार्वजनिक संस्थानमा यो सामान्यतया चाहिँ व्यावसायिक अनि आर्थिक स्वायत्तता बढी हुन्छ, त्यसैले option B right answer. Question number 41 यस प्रकार रहेको छ। कुनै वस्तुको मूल्य 20% बढाइयो र त्यसपछि 20% घटाइयो भने अन्तिम मूल्य सुरुको मूल्यभन्दा कति प्रतिशत कम हुन्छ भन्छ। कुनै वस्तुको मूल्य 20% बढाइयो र त्यसपछि 20% घटाइयो भने अन्तिम मूल्य सुरुको मूल्यभन्दा कति प्रतिशत कम हुन्छ भन्छ। अप्सन एमा छ 0%, अप्सन बीमा छ 2%, अप्सन सीमा छ 4%, अप्सन डीमा छ 5%। यसलाई यसरी हल गर्न सकिन्छ।
ल यहाँ हेर्नु है, जस्तो वस्तुको सुरुको मूल्य कति मानौँ, 100 मानौँ होइन, 100 छ। अब 100बाट कति 20% बढाउने भनेको छ, 20% बढाउँदा 120 हुन्छ र त्यो 120बाट 20% घटाउँदा भनेको छ। अब 120को 20% कति हुन्छ, 120को 20% भनेको 120को 20% गर्दाखेरि कट्छ र 24 हुन्छ। अब यो 24 भनेको के हो त भन्दा 100को, जस्तो सुरुको मूल्य कति थियो भन्दा 100 थियो, तर बढेर मूल्य कति कायम भएको थियो, 120 कायम भएको थियो, 120 कायम भएको थियो। 120बाट 24 घटाउने हो, 24 घटाउने हो, कति आउँछ, 24 घटाउँदा 96 आउँछ। हो, यो 96बाट 96 आयो होइन, यो अन्तर 96 हो। अब भनेको सुरुको मूल्य कति थियो, कति थियो सुरुको मूल्य भन्दा 100 थियो, 100बाट 96 है, सुरुको मूल्य र अन्तिम मूल्य, अनि त्यसपछि सुरुको मूल्य भनेको 100 थियो र इन्टु कति थियो 100, 100ले इन्टु गर्ने पर्सेन्टमा निकाल्नलाई। अब यो 100बाट 96 घटाउँदा कति 4 हुन्छ, यो 100 100 कट्छ, पर्सेन्टको पर्सेन्ट कायम हुन्छ भन्दा कति 4% कम हुने भयो। सुरुको मूल्यभन्दा के त यहाँ भनेको अन्तिम मूल्यभन्दा सुरुको मूल्य कम भनेको कति थियो भन्दा 4%ले कम हुने भयो।
त्यसैले यसको एन्सर भनेको अप्सन सी 4%। क्वेसन नम्बर 42 यस प्रकार छ। ए र बीले कुनै काम क्रमशः 12 दिन र 18 दिनमा सक्छन्। दुवैले 4 दिनसम्म सँगै काम गरेपछि एले काम छोड्छ भने बाँकी काम बीले कति दिनमा सक्छ? अब यहाँ भनेको के छ भन्दा ए र बीले कुनै काम चाहिँ क्रमशः 12 र 18 दिनमा सक्छन्। एले 12 दिनमा र बीले 18 दिनमा सक्छन्। दुवैले 4 दिनसम्म काम गर्छन् र काम गरिसकेपछि 4 दिन काम गरेपछि एले काम छाड्छ। अब बाँकी काम चाहिँ बीले कति दिनमा सक्छ भनेको छ। यहाँ 6 दिन, 8 दिन, 10 दिन, 12 दिनमध्ये कति दिनमा सक्छ भन्ने छ। यसलाई यसरी हल गर्न सकिन्छ।
अब समय र कामको क्वेसनलाई यसरी गर्ने, जस्तो एले कुनै काम 12 दिनमा सक्छ र बीले 18 दिनमा सक्छ, कमन निकाल्ने 36 होइन, 18 दुना कति 36, 12 तिन कति 36। अब आयो यो 3 र 2लाई, यो 3 र यो 2लाई जोड्दा कति भयो 5 भयो है। अब 4 दिनमा सँगै काम गर्छन्, 4 दिनसम्म यिनीहरू सँगै काम गर्छन्, 5 कति 20 भयो। अब 36 काममा 20 काम गरिसक्यो भने बाँकी कति काम बच्यो, 16 काम बच्यो। अब 16 काम मध्ये कति, 16 काम कसले गर्ने हो भन्दा बीले गर्ने हो। बीले एक दिनमा कति गर्छ, 2 काम गर्छ भने बाँकी त्यो 16 काम सक्न कति दिन लाग्ने भयो भन्दा 8 दिन लाग्ने भयो। यसरी गर्नु होला है त।
त्यसैले यसको एन्सर भनेको अप्सन बी 8 दिनमा हुन्छ। क्वेसन नम्बर 43, रु 10,000मा वार्षिक 10% ब्याज दरले 2 वर्षपछि ब्याज कति हुन्छ?
रु 10,000मा वार्षिक 10% ब्याज दरले 2 वर्षपछि ब्याज कति हुन्छ? Option A 2000, option B 2100, option B 2200, option D 2250। यो क्वेसनलाई यसरी हल गर्न सकिन्छ।
अब यो क्वेसन भनेको खास गरी साधारण ब्याजबाट छ। जस्तो यसलाई चाहिँ यसरी निकाल्न सकिन्छ, पिटिआर अपन 100, पी भनेको सावा भयो 10,000 भयो, अनि टी भनेको 2 वर्ष, आर भनेको कति भयो 10% भयो। अब यसलाई चाहिँ 100 राखेँ मैले, पिटिआर अपन 100। अब जस्तो यसरी काट्न सक्ने, दुईवटा जिरोले दुईवटा जिरो काट्यो अनि दुईको दुई भयो, अनि कतिवटा जिरो बच्यो भन्दा दुईवटा तिनवटा, तिनवटा जिरोबाट 2000 भयो। यसरी चाहिँ कति हुने भयो त भन्दा 10,000को वार्षिक 10% ब्याज दरले 2 वर्षमा ब्याज भनेको 2000 हुने भयो। यसरी निकाल्न सकिन्छ है त।
त्यसैले यसको एन्सर भनेको अप्सन ए 2000। क्वेसन नम्बर 44, एउटा विद्यार्थीले 5 विषयमा औसत 60 अङ्क ल्याएको छ, छैठौँ विषयमा कति अङ्क ल्याएमा औसत 65 हुन्छ? Option A 80, option B 85, option C 90, option D 95। यो क्वेसनलाई यसरी हल गर्न सकिन्छ।
अब यो भनेको खास गरी औसतबाट छ। औसतमा भनेको 5 विषयमा औसत भनेको 60, 5 विषयमा औसत भनेको 60 छ र यसको कति आउने भन्दा टोटल भनेको 300 आउने भयो। र छैठौँ विषयमा औसत 65 हुन्छ हैन। छैठौँ विषयमा औसत 65 छ भने जम्मा कति हुने भयो भन्दा 390, 390बाट 390 बच्यो, यही 90 भनेको छैठौँ विषयको अङ्क हो।
त्यसैले यसको एन्सर भनेको 90 आउँछ। त्यसैले 90 अङ्क ल्याउनुपर्छ। त्यसैले option C right answer. Question number 45, एउटा कक्षामा केटा र केटीको अनुपात 5:4 छ। 10 जना केटी थपिएपछि अनुपात 5:6 हुन्छ भने सुरुमा केटा कति थिए? यहाँ छ अप्सन ए 20 जना, अप्सन बी 25 जना, अप्सन सी 30 जना, अप्सन डी 35 जना। यसलाई यसरी हल गर्न सकिन्छ।
यसलाई पनि यसरी हल गर्न सकिन्छ। जस्तो सुरुमा केटा र केटीको सङ्ख्या निकाल्ने हो, पहिला सुरुमा मान्ने हो। जस्तो केटाको सङ्ख्या 5x, केटीको सङ्ख्या 4x छ र केटी कति भनेको छ भन्दा क्वेसनले 10 जना केटी थपियो भनेको छ, केटा त थपिएको छ भनेको छैन। त्यसैले केटाको सङ्ख्या कति 5x मानौँ र केटीको सङ्ख्या कति 4x plus 10 मानौँ। अब 4x plus 10, केटा 10वटा थपिएपछि केटी 10वटी थपिएपछि अनुपात कति हुन्छ भनेको छ भन्दा यहाँ कति भनेको छ भन्दा अनुपात चाहिँ 5:6 भनेको छ। त्यस्तो अवस्थामा चाहिँ हामीले यसरी निकाल्ने। अब जस्तै 5x by 4x plus 10 अनि यसलाई चाहिँ इज टूलाई यसरी निकाल्ने है, अपनलाई यसरी राख्ने हो। अनि त्यसपछि यसलाई चाहिँ क्रस गुणान गर्ने, यसरी गुणान गर्दाखेरि यसरी गुणान राख्ने, राखिसकेपछि के हुन्छ भन्दा यो 30 कसरी आयो भन्दा 6 5 30 भयो र यो 20 कसरी आयो भन्दा 5 पाँचौको 20 भयो र 50 कसरी आयो भन्दा 10 पन्जे 50 भयो। अब यो अगाडि पछाडि 20मा प्लसमा छ, अगाडि चाहिँ माइनसमा आउँछ, त्यसैले 30 माइनस 20 एक्स गर्दा कति हुने भयो भन्दा 10 एक्स आउने भयो। 50को 50 राखेँ मैले, 50लाई 10ले भाग गर्दा कति आउने भयो 5 आउने भयो। अब एन्सर यो होइन, यो 5 होइन। अब के भनेको छ भन्दा केटाको सुरुमा केटाको सङ्ख्या कति थियो भनेको छ। अब सुरुमा केटाको सङ्ख्या 5x थियो। अब एक्सको ठाउँमा के राख्ने, कति राख्ने, 5 राख्ने। अब 5 इन्टु 5 गर्दा कति हुने 25 हुने भयो। हो, त्यसैले सुरुमा केटाको सङ्ख्या कति रहेछ भन्दा 25 जना रहेछ।
त्यसैले यसको एन्सर भनेका सुरुमा केटाको सङ्ख्या कति थियो भन्दा 25 जना थियो। Option B right answer. Question number 46, म भोलि काठमाडौँ जान्छु वाक्यमा भोलि कुन क्रियायोगी हो? म भोलि काठमाडौँ जान्छु वाक्यमा भोलि कुन क्रिया हो? अप्सन ए स्थानवाचक, अप्सन बी कालवाचक, अप्सन सी ऋतुवाचक, अप्सन डी परिमाणवाचक। र म भोलि काठमाडौँ जान्छुलाई चाहिँ भोलि कुन क्रियायोगी हो भन्दा भोलि भनेको कालवाचक हो, त्यसैले option B right answer. Question number 47, यदि पानी पर्यो भने हामी जाने छैनौँ वाक्यमा प्रयोग भएको यदि भन्ने चाहिँ कुन पद हो? यदि पानी पर्यो भने हामी जाने छैनौँ वाक्यमा प्रयोग भएको यदि भने कुन पद हो भनेको छ। संयोजक हो कि नामयोगी हो कि निपात हो कि क्रिया हो? यो यदि भन्ने चाहिँ के भएर आएको छ भन्दा यो संयोजक भएर आएको छ, त्यसैले यो संयोजक हो। Option A right answer. Question number 48, I am looking forward to dot dot you soon. Option A meet, option B meeting, option C have meet, option D be meeting. अब I am looking forward to dot dot you soon भनेको छ, यो टु भन्ने आएको छ यहाँ, फरवार्ड पछि टु भनेको प्रिपोजिसनमा आएको छ, त्यसैले प्रिपोजिसन पछि भर्बको आइएनजी लाग्छ, त्यसैले यो भनेको अप्सन बीमा रहेको के त मिटिङ भन्ने हुन्छ। अर्थात् के हो त भन्दा I am looking forward to meeting you soon भनेर भयो है त। ल, question number 49, choose the correct passive form भन्छ। यहाँ छ प्यासिभ यस्तो छ, people believe the he's an honest officer भन्छ।
यहाँ चाहिँ अप्सन एमा छ it is believed that he is an honest officer भन्छ, बीमा he is believed that he is an honest officer भन्छ, अनि सीमा छ it was believe that he is an honest officer भन्छ र डीमा he believed to be an honest officer भन्छ। यो भनेको people believe the he is an honest officer भनेको it is believe that he is an honest officer हुन्छ। त्यसैले option A right answer. Question number 50, a number of applicants dot dot absent from the examination. अनि डटको ठाउँमा चाहिँ वाज हुन्छ कि अनि इज हुन्छ कि ह्याज हुन्छ कि वेयर हुन्छ। अब यहाँ चाहिँ अ नम्बर अफ एप्लिकान्ट भन्छ। अ नम्बर अफ पछि चाहिँ यो भर्ब चाहिँ के हुन्छ भन्दा प्लुरलमा आउँछ है। प्लुरलमा आउने भएकोले चाहिँ के हुन्छ भन्दा वेयर हुन्छ। यहाँ वाज नभएर चाहिँ वेयर हुन्छ। त्यसैले अप्सन डी राइट एन्सर हुन्छ। साथीहरू, यी पाठ्यक्रममा आधारित 50वटा प्रश्नमध्ये तपाईले कतिवटा प्रश्नको सही उत्तर छनौट गर्नुभयो? आफ्नो अङ्क स्कोर कमेन्ट बक्समा लेख्नुहोला। भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। बाँकी मोडेल सेट लिएर भोलि फेरि आउनेछौँ। आजको यो भिडियोबाट पनि छुटिन्छौँ। नमस्कार।